नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको एसवाई प्यानल नेपाल लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको थियो हैन। अब यो कम्पनीले अहिले तत्काललाई चाहिँ आइपिओ निष्कासन नगर्ने भएको छ, आइपिओ रद्द भएको छ यसको हैन। यो यसले विशेष गरेर पहिलो चरणमा आयोजना प्रभावित स्थानीय हैन, त्यसै गरेर वैदेशिक रोजगारमा रहेका नेपाली कम्पनीका कर्मचारी र सामूहिक लगानी कोषलाई यसले चाहिँ आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। अहिले तत्काललाई कम्पनीले चाहिँ त्यो बन्द गरेको छ हैन। अब यो उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन हुने सेयर सम्बन्धमा भन्छ। अब हाल नेपालमा चाहिँ भएको विषम परिस्थिति भने अब जो जेनजीको आन्दोलन छ हैन, यो आन्दोलनले गर्दा चाहिँ मिति 2082 5 29 गतेदेखि निष्कासन हुने एसवाई प्यानल नेपाल लिमिटेडको उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि सेयर निष्कासन तथा बिक्री खुल्ला गरेको सम्बन्धलाई हाललाई चाहिँ स्थगित गरी निष्कासन सम्बन्धी कार्य अर्को सूचना प्रकाशित भए पश्चात मात्र गरिने बेहोरा सम्बन्धी सबै जानकारीलाई अनुरोध भनेर यो एसवाई प्यानल नेपाल लिमिटेडको चाहिँ अब इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडले चाहिँ नोटिस निकालिसकेको छ हैन। अब जेनजीको आन्दोलन पनि लगभग यता समाधान त भइसकेको छ हैन। अब यसले स्थगित गर्नु उता समाधान हुने एकसाथ भयो। अब एक दुई दिनमा चाहिँ यसले चाहिँ जस्तो मिति चाहिँ फेरि घोषणा गर्नेछ हैन। पहिलो चरणको आइपिओ निष्कासन गर्ने मिति चाहिँ अब केही समयपछि यसले चाहिँ फेरि तोक्ने छ हैन। त्यो कहिले तोक्छ, तोक्ने बित्तिकै तपाईँहरूलाई म जानकारी गराउने नै छु हैन। टोटल यो कम्पनी चुक्ता पुँजी भनेको 1 अर्ब 30 करोड 81 लाख 37 हजार 100 कम्पनीको टोटल चुक्ता पुँजी थियो हैन। यही चुक्ता पुँजीको 40%ले हुन आउने टोटल 52 करोड 32 लाख 54 हजार 800 रुपैयाँ मूल्य बराबरको यो कम्पनीले टोटल भनेको चाहिँ 52,32,548 किता यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नलाई अनुमति पाएको थियो हैन। अब जसमध्येमा यो कम्पनीले पहिलो चरणमा भनेपछि पहिलो चरणमा भनेको उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि कम्पनीले त 2,61,627 किता चाहिँ निष्कासन गर्नेछ हैन। अब त्यसै गरेर पहिल्यै चरणमा यसले चाहिँ 97,092 किता भनेको चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगारी गरिरहेका नेपालीहरूको लागि निष्कासन गरी बिक्री वितरण गर्नेछ। अब त्यसै गरेर बाँकी रहेको सेयर मध्येमा यो कम्पनीले भनेको चाहिँ 3%ले हुन आउने 1,49,127 किता चाहिँ कम्पनीका कर्मचारीलाई छुट्यायो हैन। आफ्नो काम गर्ने आफ्नो कम्पनी कर्मचारीलाई पनि 3% छुट्यायो भनेपछि 3% हुन आउने 1,49,127 किता भयो। त्यसै गरेर अब यसले चाहिँ सामूहिक लगानी कोषलाई पनि छुट्याउनु पर्ने हुन्छ हैन। नियमअनुसार यसले 5% छुट्याएको छ। 5%ले हुन आउने 2,48,546 किता भनेको यसले चाहिँ सामूहिक लगानी कोषलाई पनि छुट्यायो हैन। अब त्यसपछि बाँकी रहेको जम्मै सेयर भनेको यो चाहिँ पहिलो चरणको आइपिओ निष्कासन गरिसके पछाडि बाँकी रहेको जम्मै सेयर भनेको 40,76,156 किता भनेको दोस्रो चरणमा यसले निष्कासन गर्नेछ। अब हामीले चाहिँ यो कम्पनीको आइपिओ भनेको चाहिँ दोस्रो चरणको आइपिओ मात्र अप्लाई गर्न पाउँछौँ है जेनरल पब्लिकले हैन। जो अब वैदेशिक रोजगारमा रहेको थियो तिनीहरूले चाहिँ पहिलो चरणमा पाए हैन, हामीले चाहिँ दोस्रो चरणमै पाउनेछौँ। अब यो आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दा कुन कुन हुन् भनिसके पछाडि त चितवन जिल्ला रत्ननगर नगरपालिका सम्पूर्ण वडाहरूले चाहिँ भर्न पाइयो हैन, 2,61,627 किता। यो कम्पनीले आइपिओ निष्कासन गर्ने मिति तोकेको थियो, यो अहिले तत्काल बन्द भयो हैन। 29 गतेदेखि 12 गतेसम्म भनेको यो उद्योग प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूलाई असोज 12 गतेसम्म तोकिएको थियो हैन। अब त्यसपछि वैदेशिक रोजगार नेपालीलाई चाहिँ 29 गतेदेखि असोज 1 गतेसम्म मात्र तोकिएको थियो। यो अहिले हाललाई चाहिँ स्थगित भयो हैन। दोस्रो नोटिस आउने बित्तिकै तपाईँहरूलाई म जानकारी गराइहाल्छु हैन। कम्युनिटी पोस्ट मार्फत पनि प्लस भिडियो बनाएर पनि तपाईँहरूलाई म जानकारी गराउँछु। अब यो कम्पनीको नेटवर्थ सम्बन्धीको वास्तविक विवरण हो यसको हैन। कम्पनीको चाहिँ वित्तीय विवरण हो। प्रति सेयर आम्दानी यो कम्पनीको वास्तविक अहिले 5 रुपियाँ 35 पैसा छ हैन। धेरै कम्पनीहरू माइनसमा हुन्छ नि, यो कम्पनीहरू प्लसमा छ, यो पनि राम्रै छ हैन। अब नेटवर्थ भने जति धेरै भयो त्यति बलियो छ, राम्रो छ भन्ने हो हैन। नेटवर्थ पनि 106 रुपैयाँ छ हैन। 106 रुपैयाँ भनेपछि यसको ओपनिङ रेन्ज पनि राम्रै पाउँछ यो कम्पनीले है। अब यसको सञ्चित नाफा पनि अहिले हेर्ने भने यो कम्पनीको जोस अब 5 करोड 18 लाख 88 हजार कम्पनीको चाहिँ सञ्चित नाफै छ अहिले हैन। अब त्यसपछि 81-82 पनि अपरिष्कृत हो, यो चाहिँ अडिट नभएर अपरिष्कृत हो। अब यहाँ पनि कति छ भनेपछि 5बाट 12 करोड पुग्यो है। अब त्यसपछि 82-83 त 22 करोड पुग्यो, त्यसपछि 36 करोड पुग्यो, त्यसपछि 53 करोड पुग्यो हैन। धेरै कम्पनी यसरी पुग्दैन है। पहिले यसले सञ्चित मुनाफा पनि यसरी पुग्ने भनेर प्रक्षेपित गरिएको छ यो हैन। अब यो यसको नेटवर्थ पनि हेर्ने हो भने 84-85 त 141, 83 84 127, 82 83 117, जो यहाँबाट बढ्दै गयो यो 106बाट 15 पुग्यो, 117, 127, 141। अब इपिएस पनि यसको 8 रुपियाँ पुग्यो, 9 रुपियाँ, 10 रुपियाँ, 13 रुपियाँ भने यसरी चाहिँ यो कम्पनीको इपिएसहरू, यो वित्तीय विवरणहरू राम्रोसँग बढ्दै गएको पनि छ। अब यो कम्पनीले आइपिओबाट निष्कासन भएको रकम चाहिँ कहाँ खर्च गर्दैछ भनेपछि अब यो कम्पनीले 39 करोड रुपियाँ भनेको चाहिँ एसवाई युपिभिसी प्रोफाइल प्रणालीमा चाहिँ सेयरमा लगानी गर्नेछ यसले होइन। अर्को कम्पनी खोलिरहेको होला सायद, यो कुन प्रोजेक्टमा लगाउँदैछ यसले होइन। अनि त्यसपछि एसवाई प्यानल नेपाल लिमिटेडको चालु पुँजी व्यवस्थापनमा चाहिँ अलिकति अब डेभलप गर्ने होला कम्पनीलाई होइन, अझै बिजनेसलाई एक्सपान्ड गर्नुपर्ने होला। त्यही भएर चाहिँ यो पुँजी व्यवस्थापनमा यो कम्पनीले अब 13 करोड 32 लाख रुपियाँ यहाँ खर्च गर्दैछ है। 13 करोड 32 लाख रुपियाँ यहाँ खर्च गर्दैछ, 39 करोड यहाँ खर्च गर्दैछ, 13 करोड यहाँ खर्च गर्दैछ, टोटल चाहिँ 52 करोड 32 लाख 54,801 रुपियाँ यो कम्पनीले हाम्रो आइपिओ निष्कासन गरिसके पछाडि यो कम्पनीहरूमा खर्च गर्दैछ भने यो कम्पनीले भविष्यमा राम्रो रिटर्न दिने सम्भावना छ होइन। किनकि कोरियन प्रविधिहरू घर बनाउँछ कम्पनीले होइन, कोरियन प्रविधिका सामानहरू बनाउँछ, जो बजारमा यी कम्पनीहरूप्रति एकदमै आकर्षण बढेको छ। त्यही भएर यो कम्पनीमा अहिले तत्काललाई नभए पनि भविष्यमा यसको लगानी चाहिँ राम्रो देखिन्छ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ होइन, तपाईँले अझै च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यस्तै किसिमको भिडियो नछुटोस् होइन, तपाईँहरूलाई मिस नहोस् भन्ने चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच पनि बढ्छ र मलाई यस्तै किसिमको भिडियो ल्याउनलाई थप हौसला पनि मिल्नेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।